पुत्काको मह।
पुत्काको मह यो चाहिँ कसरी बेच्नुहुन्छ?
हजुर, यो चाहिँ 100 रुपियाँ दिँदैछु यो बट्टाको।
एक डब्बामा।
हजुर, एकदम ओरिजिनल छ
यसको चाहिँ के विशेषता हो खास वास्तविकमा चाहिँ तपाईँले जाने
यो। हजुर, यो चाहिँ के हो भनेदेखि यसको चाहिँ कुकुरले टोकेको, अब भनौँ अब साँपले ठुँगेको, धोक्रे भिजेको, अब हौ त्यस्तो किराहरूले टोकेर चाहिँ कति घाउ खटेर भएर कतिजना मान्छेहरू मृत्यु पनि हुँदैछ।
हुँदैछ
अनि यसको लागि चाहिँ यो अलिकति त्यो रुवामा चाहिँ चोबेर चाहिँ लगाइदियो भने त्यसको विषहरू, हजुर, कुकुरले टोकेको, अब यो भनौँ अब साँपले खाएको भन्छ।
टोकेको घाउ। हजुर हजुर।
अब अहिले त किनभने वन जङ्गल एकदमै छ।
पुत्का भने त एउटा मौरी जस्तै।
हजुर, मौरी होइन, यो चाहिँ कस्तो भनेदेखि एकदम सानो, मच्छरभन्दा पनि सानो हुन्छ
त्यसलाई पनि पालिन्छ मौरीको दुरु।
त्यो चाहिँ। हजुर हजुर हजुर, त्यस्तै खालको हुनुपर्छ।
यो पनि भने दुर्लभै हो नि है।
र अन्य चाहिँ के दुर्लभ हो यो।
दुर्लभ, एकदम दुर्लभ। यो मेरोमा पाउँदैछ। यो हेर्नुहोस् म यी,
ए अर्जिनल मह है,
हजुर, यो म ओरिजिनल महको चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्, यो टुक्रिँदैन है, हेर्नुहोस्, ओरिजिनल मह चाहिँ यसरी
अर्जिनल मह चाहिँ ए हजुर अर्जिनल मह चाहिँ
मौरीको मह
हजुर, मौरीको मह,
अर्जिनल हो कि डुप्लिकेट चिन्नु चाहिँ यसरी रहेछ, टुक्रिँदैन रहेछ।
हजुर, टुक्रिँदैन। यो मेरोमा अब डढेको पोलेको पुरानो दागदुगमा चाहिँ यसले चाहिँ एकदमै दुर्लभ।
भेडा घिउ।
हजुर, भेडा घिउ, यो भेडा घिउ पनि पाउँछ। अनि बनसिलाम पनि छ, हेर्नुहोस्।
यो बनसिलाम यसको चाहिँ के विशेषता छ?
हजुर, यो चाहिँ क्याल्सियमको लागि, विशेष गरी डाँडालो दुख्छ, यस्तो नली दुख्छ, हातखुट्टा दुख्छ, यसमा चाहिँ भिजाएर यति यति नै कमसेकम 1.5-1 पावा पानीमा चाहिँ यति तातो पानीमा चाहिँ भिजाएर खायो भने चाहिँ एकदम त्यो चाहिँ एलोभेरा जस्तो तुलतुल हुन्छ कि,
हातखुट्टा
पानी मात्रै निल्नुपर्छ कि यो पनि निल्नुपर्छ?
सट्टै खानुपर्छ। पानीमा चाहिँ यो लायो भने चिनी जस्तै हुन्छ, बिल्लिन्छ, सेतो सेतो बस्छ कि।
हजुर।
त्यसलाई चाहिँ घोलिओरिकन सट्टा खायो भनेदेखि हाम्रो यो जति पनि पेट पोल्ने हुन्छ, अब पिसाबहरू कसैको रातो जान्छ नि, अहिले गरममा त प्रायः जान्छ पनि सबैको, तर यो खायो भने एकदम पिसाब सफा
हजुर
यो तपाईँले प्याकेट गरेर राख्नुभयो, यो प्याकेटको चाहिँ कति पर्यो?
हुन्छ। यो प्याकेटको चाहिँ 100 रुपियाँ दिँदैछु मैले यो, किनभने ओरिजिनल मैले यो नेपालबाटै ल्याएको हो।
नेपालबाट है।
हजुर हजुर
भनेपछि तपाईँ अलिकति जडीबुटीहरू पनि राख्ने रहेछ। यो विशेष कुरो रेयर कुरो नपाइने कुरोहरू चाहिँ यो पनि पुत्काकै मह हो यो पनि।
हजुर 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 हजुर, यो चाहिँ मौरीको मह हो।
ए यो चाहिँ मौरीको मह है,
ए हेर्नुहोस् न, हमेसा झर्दैन, एकदम ढिलोसँगले।
ढिलो अर्जिनल चाहिँ
ओरिजिनल चाहिँ यस्तो हुन्छ।
हवस्, धेरै हामीलाई जानकारी दिनुभयो।
हस्, हजुर
सुकनामा पनि हुनुहुँदो रहेछ।
हजुर,
तपाईँ जस्तो व्यक्तिले यो कुरोहरू यहाँनिर सुकनावासीदेखि पाउनु भनेको त धेरै कुरो हो, किनकि यो नपाउनु कुरो कहाँ जानु पर्थ्यो, तर घर आँगनमा ल्याइदिएको छ।
धेरै
हामी पनि यही भन्न चाहन्छौँ कि सुकनावासी वरिपरिको जति पनि हुनुहुन्छ यहाँ आइदिएर पुत्काको महदेखि लिएर हाई हतार खुकुरी होइन, घरमा चाहिने कुरो भेडाको घिउदेखि लिएर थुप्रै कुरोहरू रहेछ, ओरिजिनल महहरू रहेछ।
हजुर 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 हजुर,
किनकि तपाईँले ल्याउ यहाँ राख्नु भएको जे पनि ओरिजिनलै रहेछ यो चाहिँ।
एकदम तपाईँहरूलाई मैले यो किनभने तपाईँहरूले डुप्लिकेट चाहिँ यस्तो हुन्छ भनेर यो भनेछ भनेदेखि यसमा चाहिँ डुप्लिकेट, यो मौरीको मह चाहिँ डुप्लिकेट भन्ने छ भने ओरिजिनल चाहिँ कस्तो हुन्छ देखाउनुहोस् भनेर म उसलाई भन्छु नि हो है।
यो चिनी हो। हजुर।
मेरो शुभ नाम वीरेन राई हो। माथि अब प्रायःले मैले दबाई औषधि गर्दा डाक्टर किराँत पनि भन्छ।